नमस्कार, म मान्यता बस्नेत, म राष्ट्रिय महिला कबड्डी टिम कप्तान।
बिस्तारै।
अनि म एकदम खुसी लाग्यो। हामीले भर्खरै भएको चिनको सान्या सहरमा हामीले काँस्य पदक लिन सफल भयौँ। अनि त्यो ल्याउन सफल हुँदा म देशको यहाँसम्म नाम गर्न पाउँदा चाहिँ म एकदम खुसी भएँ। लगायत मेरो कबड्डी टिमलाई पनि एकदम धन्यवाद दिन चाहन्छु, किनकि यदि मेरो टिम हुँदैन भने हामी यहाँ हुन्थेनौँ होला होइन। हाम्रो टिम स्पिरिट एकदम राम्रो छ। अनि थप हामीले राम्रो गरेर गर्छौँ भन्ने हामी आशा बोकेर हिँडेका छौँ। अनि त्यसपछि अब हजुरहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु, मेरो अनि तनहुँ समाजलाई पनि। अनि
आज सम्मान चाहिँ हजुरलाई कसले गरेको, कहाँ कुन ठाउँबाट पाउनुभएको?
यो चाहिँ
अहिले हाल कुन ठाउँमा हुनुहुन्छ हजुर, अनि कुन ठाउँबाट यो सम्मान पाउनुभएको?
चन्द्रगिरी 12, चन्द्रगिरी 12 अनि तनहुँ समाजले चाहिँ समूहले चाहिँ मलाई सम्मान गर्नुभएको, जहाँ मैले विवाह गरेको थिएँ उहाँको ठाउँबाट।
हजुर हजुर हजुर।
अनि म एकदम खुसी छु।
अब आउने समयमा चान्स कस्तो छ, कुन देशसँग भिड्दै हुनुहुन्छ हजुरहरू?
हामी चाहिँ अब दोस्रो एसियन गेमको सिलेक्सन छ।
हजुर।
अनि त्यसमा चाहिँ अब त्यो चाहिँ जापानमा भइरहेको छ। अनि अब हामी त्यहाँ पनि अब अहिलेसम्म काँस्य पदक त धेरै ल्यायौँ, तर अब चाहिँ हाम्रो फाइनल भिड्ने लक्ष्य छ। यो पाला हाम्रो ट्रेनिङ पनि राम्रो भइरहेको छ। अब हेरौँ, आशा गर्छौँ हामी थप योभन्दा राम्रो चाहिँ रिजल्ट दिने आशामा छौँ,
अब आशा भनौँ अथवा के देशको भनौँ न राजनीतिहरूले पनि अलिकति हेल्प होस् होइन, तपाईँहरूलाई सम्मान गरोस् होइन, किनभने तपाईँहरूले देशको लागि लड्नु भएको छ नि त होइन, आफ्नो पर्सनल भन्दा पनि देशको लागि गर्नुभएको छ।
ल्याउने लक्ष्यमा छौँ।
देशले पनि केही तपाईँहरूलाई सम्मान दियोस् होइन। हामी भन्न चाहन्छौँ, तपाईँ खेलाडी भएर तपाईँले त भन्न मिलेन होला, तर हामी चाहिँ भन्न मिल्छ, किनभने देशले पनि तपाईँलाई सम्मान दियोस् होइन। हामी पनि आवाज उठाउँछौँ, यस्तै भिडियो बनाएर आवाज उठाउँछौँ, तर देशले पनि तपाईँहरूलाई सम्मान दियोस् क्या, राजनीति पार्टी होस् चाहे जेसुकै होस् है।
हजुर, हामी पनि अब हामीले आशा बोकेका छौँ, किनकि अहिले नयाँ नेतृत्व छ, जेनजी उसको छ। अब पहिलाको भन्दा पनि अहिले अझै राम्रो होस् भन्ने चाहिँ हामीले चाहिरहेको छौँ।
हो, धेरै भरोसा छ।
हामीलाई पनि थप त्यो चिजले चाहिँ हुने त धेरै चिज त हुँदैन, तर हामी थप मोटिभेट भएर राम्रो हुन्छ। एउटा खेल मतलब खेल क्षेत्रमा अझै थप हामीभन्दा जुनियर बहिनीहरू पनि मोटिभेट भएर यो ठाउँमा यो गेम खेल्नुपर्छ, यतिसम्मको लेभलको गेम खेल्यो भने त हामीले यो सम्मान पाउँछौँ, हामीले यति आर्थिक सहयोग पाउँछौँ भन्ने उनीहरूलाई पनि हौसला हुन्छ होइन।
हो हो, किनभने पुरानो सरकारले चाहिँ नेसनल इन्टरनेसनल खेले पनि त्यति राम्रो विदेश जानु अवस्था आएको थियो।
त्यसैले चाहिँ हामी पनि
तपाईँहरूले त्यो समय नआओस् कि देशको लागि यति लडेपछि पनि तपाईँहरू आफ्नो कमाइको लागि विदेश पलायन हुन नपरोस् होइन, किनभने देशले नै केही भविष्यमा केही रोजगारी दियोस्, तपाईँहरूलाई सम्मान दियोस् होइन।
हजुर,
त्यो चाहिँ हामी पनि अब यही भिडियो मार्फतै आवाज उठाउने हो। तपाईँहरूलाई पनि त्यही शुभकामना छ हाम्रो तर्फबाट है। दचोक यो तनहुँवासीबाट पनि धेरै के अरे हेल्पफुल छ। सकेसम्म हामी हाम्रो तर्फबाट जे हेल्प हुन्छ गर्ने नै छौँ, तर त्यसको लागि आगामी समयमा पनि अझै राम्रो पदकहरू लिएर सम्पन्न हुनुहोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना है।
thank you, thank you so much.
हस्, ल, धेरै धेरै धन्यवाद।